नमस्कार अनि स्वागत छ। भैलिनी आइन् आँगन भन्ने दिन आइसकेको छ। आज लक्ष्मी पूजाको दिन, आज कुकुर तिहारको दिन पनि रहेको छ। यहाँहरू सबैमाझ शुभ दीपावलीको शुभकामना दिन चाहन्छु र साथसाथै ह्याप्पी तिहार पनि भन्न चाहन्छु। समग्र तिहारलाई समावेश गरेर यमपञ्चकको आज तेस्रो दिन। I hope तपाईँहरू सबैजनाको तिहार एकदमै उज्यालो भइरहेको छ, एकदमै राम्रो रमाइलो भइरहेको छ। आफ्नो परिवारजनहरूसँग सेलिब्रेट गर्दै हुनुहुन्छ होला एकदमै सतर्कताका साथमा। सो यस, हेलो प्राइम हेर्दै हुनुहुन्छ म आयुषाको साथमा। आज पनि हरेक साँझ जसरी 5 बजेदेखि 6 बजेसम्म यहाँहरूसँग कुराकानी गर्न and obviously to play good Nepali music videos तपाईँहरूको लागि भनेर हामी आइसकेको छौँ। आज चाहिँ हामी एकदमै हाम्रो सेट हेरेर पनि थाहा पाउनुहुन्छ होला, हाम्रो सबै माहौल नै तिहारमय भएको छ। म घरबाट अफिस आउँदाखेरि पनि रियलाइज गरेको थिएँ कि एभ्रिथिङ is एकदमै ब्राइट, एकदमै भाइब्रेन्ट भएको छ। तर एट the same time मनमा सानो एउटा डरको पनि थियो कि किनभने यति धेरै भिडभाड भइरहेको थियो, यति धेरैजना सपिङ गर्न निस्किनु भएको थियो। यसले चाहिँ पक्कै पनि कोरोना भाइरस अझै धेरै स्प्रेड गर्न चाहिँ मद्दत गर्छ जस्तो लाग्यो। त्यही भएर एकदमै प्लिज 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 सतर्क भएर चाहिँ चाडबाडहरू मनाउनु होला, मास्क अनिवार्य लाएर हिँड्नु होला र बेला बेलामा हात धुने, सेनिटाइज गर्ने जस्ता कुराहरू चाहिँ नछुटाउनु होला। र यस, तपाईँहरू प्राइम टाइम्स एचडीमा चाहिँ हाम्रो हेलो प्राइम हेर्दै हुनुहुन्छ र आज देखि नै सक्नुभयो कि म आज एक्लै भएको छु। सो त्यही कारणले गर्दा तपाईँहरूको साथ चाहिँ झनै धेरै चाहिन्छ। आज चाहिँ कल गर्नुहोला। कल गर्ने नम्बर्सहरू हाम्रो स्क्रिनमा डिस्प्ले भइरहेका छन्। तपाईँले हामीलाई ल्यान्डलाइनमा कल गर्न सक्नुहुन्छ अथवा भाइबरमा पनि कल गर्न सक्नुहुन्छ। कल गर्दै गर्नुहोला। अहिलेको लागि भने हामी आजको पहिलो गीततर्फ लाग्दैछौँ। Enjoy the song and we will be right back. Welcome back. Yes, you are watching Hello Prime only on Prime Times HD. आज शुभ दीपावलीको दिन, आज लक्ष्मी पूजाको दिन तपाईँहरूमाझ आइसकेको छौँ। हाम्रो सेटमा पनि देख्न सक्नुहुन्छ एकदमै तिहार लागेको छ। पक्कै पनि तपाईँको जीवनमा पनि तिहारले धेरै उज्यालो ल्याइरहेको होला र हामीसँग सेयर गर्न सक्नुहुन्छ कसरी मनाइरहनु भएको छ तिहार, के गरी चाहिँ सेलिब्रेट गर्दै हुनुहुन्छ, भाइटिकाको के छ प्लान्स, अथवा तिहार चाहिँ यहाँलाई किन मनपर्छ, अथवा यस्तै यस्तै कुराहरू गर्न सक्छौँ हामी। र यही सिलसिलामा कोही साथी आइसक्नु भयो कुराकानी गर्नको लागि, उहाँलाई नै स्वागत गरौँ। हेलो।
हेलो, नमस्ते हजुर।
हेलो,
नमस्ते हजुर।
नमस्कार।
म मूलपानीबाट प्रणय शर्मा।
प्रणय शर्मा मूलपानीबाट।
हजुर हजुर।
प्रणयजी, के छ त हालखबर, कस्तो भइरहेछ तिहार?
तिहार रमाइलो भइरहेछ, राम्रै भइरहेछ होइन।
हजुर।
अहिले पूजा पनि हुन्छ होला होइन, रमाइलो भइरहेछ।
हजुर, मूलपानीतिर कतिको छ त चहल पहल यसो चोक बजारतिर कतिको मतलब स्टलहरूमा बेच्न राखिरहनु भएको छ, मान्छेको भिडभाड कस्तो छ?
तिहारको अलिअलि छ, भिडभाडै अलिक छ अलि।
हजुर।
सामानहरू किन्ने होइन, जमघटहरू अलिअलि देखिन्छ।
हजुर, अनि यहाँलाई चाहिँ तिहार चाहिँ कस्तो लाग्छ? तिहार धेरै मनपर्छ कि दसैँ धेरै मनपर्छ?
अब तपाईँले भनेअनुसार अब दसैँ पनि आफ्नो ठाउँमा राम्रै छ होइन। मलाई त तिहार पनि रमाइलो लाग्छ, छठ पनि रमाइलो लाग्छ होइन।
हजुर।
अब भन्नुपर्दा गाह्रै छ, तर अब यस्तो छ कि अब तिहारको एउटा छुट्टै वातावरण हुन्छ कि एकदम रमाइलोपन हुन्छ कि त्यो चाहिँ मलाई साह्रै मनपर्छ।
हजुर।
यसमा सबै चिज मिसिएको छ।
हजुर।
अब कुकुर पूजा, कुकुर जनावरहरूलाई पनि पूजा गर्छ, दाइहरूलाई भाइहरूलाई पूजा गरिन्छ होइन। दिदी बहिनीहरूसँग माया भनौँ न, प्रेमको हुन्छ होइन, सम्बन्ध होइन, राम्रो हुन्छ।
एक्ज्याक्टली। हजुर।
त्यो भएर तिहार पनि राम्रो लाग्छ मलाई।
हजुर। हजुर, तिहार चाहिँ मलाई अर्को के वेमा स्पेसल लाग्छ भन्दा हामी चाहिँ जनावरहरूलाई पनि एकदमै सेलिब्रेट गर्छौँ होइन। हाम्रो नेपालको कुकुर तिहार देखेर मेक्सिकोमा समेत डगलाई सेलिब्रेट गर्ने, कुकुरहरूलाई सेलिब्रेट गर्ने खालको फेस्टिभल मनाइन्छ।
हजुर
सो I think हामीबाट चाहिँ विश्व समुदायले पनि केही सिक्छ जस्तो लाग्छ कि यो हिसाबमा चाहिँ होइन।
हजुर हजुर, त्यो गर्नुपर्छ। कुकुरहरू पनि अब भनौँ न हामीप्रति अब ऊ हुन्छ नि, इमान्दार पनि छन् केही कुकुरहरू होइन।
हजुर।
अनि त्यो भएर हामीले पनि बुझ्नुपर्छ कुकुरको अब इमान्दारितालाई। अब भनौँ न जनावरहरूले पनि आफ्नो आफ्नो काम गरेर हुन्छ, खाएको हुन्छन् भनेर जस्तो गरी बुझ्नुपर्छ।
हजुर।
त्यही हो।
अनि यहाँको चाहिँ भाइटिकाको के छ प्लान? भाइटिकामा चाहिँ के गर्ने विचार छ?
अब भाइटिकामा अब घरैतिर होइन, यति नजिक छैन, आफ्नै घरमा होइन, अब आउनुहुन्छ टिका लगाएर होइन, त्यही हो, बहिनीले टिका लगाइदिन्छ हामीलाई।
हजुर। एकदमै रमाइलो गरी मनाउनु होला। पक्कै पनि यहाँहरूको दाजुबहिनीको रिलेसन एकदमै अझै धेरै स्ट्रङ होस् भन्ने शुभकामना दिन चाहन्छु।
हजुर हजुर हजुर, त्यस्तो भन्नु पऱ्यो।
तर त्यो सँगसँगै चाहिँ अलि धेरै नै सतर्कता अपनाएर चाहिँ भाइटिका अथवा तिहार इन जेनरल चाहिँ मनाउनु होला है त।
हजुर हजुर, भाइटिका भने एकदम रमाइलो हुन्छ होइन, एकदम सेफ भएर होइन, प्रोटोकल लगाएर अब राम्रोसँग मनाउनु पर्छ भाइटिका।
हजुर। हजुर, ल त प्रणयजी, स्टे सेफ, एकदमै राम्रोसँग मनाउनु।
एउटा एउटा भैली गाउँ त।
हुन्छ हुन्छ, गाउनुहोस् न।
ल 1 2 3 भन्नु, म अनि त्यता गाइदिन्छु।
हजुर।
1 2 3 4 3 भन्नु होइन।
हुन्छ हुन्छ, ल ल, 3 2 1 गो।
ए भन मेरा भाइ हो
भैलीराम।
ए राम्ररी भन,
भैलीराम।
ए स्वर्गीलाई भन
भैलीराम।
ए भन नभन,
भैलीराम।
ए रातो माटो, ए चिप्लो बाटो, ए गर्दै पर्दै, ए आएको हामी, ए यहाँ मात्र होइन, ए 14 अञ्चल, ए 75 जिल्ला, ए केराको खम्बा, ए साथीभाइ जम्मा, ए आखम पाखम, ए सेलरोटी च्याखम।
भैलीराम। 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 भैली। प्रणयजी, यहाँले यसो आफ्नो दाजुभाइहरू सबैले यसो भेला गरेर गर्नुभएको कति रमाइलो हुन्थ्यो।
हजुर हजुर
अब म यहाँ एक्लै यस्तो गरिरहेको छु, मलाई नै कस्तो आफ्नै आवाज सुन्दा सुन्दा।
हजुर हजुर हजुर, एक्लै हुनुहुन्छ, त्यही भएर त कस्तो रमाइलो हुन्छ भैली मनाउँदा पनि है।
त्यही त, आज दुईजना आउनु पर्ने रहेछ है। एनिवे, आज चाडबाडको दिन यस्तो भयो।
हजुर हजुर, आज त झन् स्पेसल भयो नि त्यो तिहार होइन, त्यही भएर यो गाना गाएको हजुर।
हो, हजुर हजुर, तर ठिकै छ, हामी दुईजनामा पनि धेरै रमाइलो भयो।
त्यही भएर
पक्कै पनि हाम्रो दर्शकहरूले घर बसेर भैलीराम भन्दै हुनुहुन्थ्यो होला, होइन?
हजुर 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 हजुर, दसैँ घर पनि रमाइलो गर्नुहुन्छ नि त्यो तिहारको।
हजुर।
अब भनौँ न अहिले यस्तो कोरोना भएको बेलामा यहाँ फोनमा हुँदा पनि रमाइलो हुँदो रहेछ कि।
हजुर, thank you so much, stay safe Pranayji, एकदमै रमाइलो गर्नुहोला तिहारमा, एकदमै धेरै रमाइलोको साथ एकदमै उल्लासपूर्वक मनाउनु होला। चाडबाड भनेको वर्षमा एकचोटि मात्रै आउने कुरा हो, तर साथसाथै अहिले चाहिँ हामी एकदमै सतर्क हुनुपर्ने बेला छ, त्यही कारणले गर्दा स्टे सेफ, ह्याप्पी तिहार, धेरै धेरै शुभकामना छ यहाँलाई दीपावलीको।
हजुर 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 हजुर, ल हुन्छ, Thank you.
हजुर, thank you.
अब सम्झिनु पर्दाखेरि फर्स्ट अफ अल त हजुर दुईजनालाई, हजुर एक्लै हुनुहुँदो रहेछ, सबैलाई, हजुरको टिमलाई, अनि मलाई चिन्ने नचिन्ने सबैलाई, अनि मेरो घर परिवारलाई, मेरो साथीभाइहरू, मेरो कलेजका साथीहरू, अफिसका स्टाफहरू र मलाई चिन्ने नचिन्ने सबैलाई ह्याप्पी दीपावली भन्दै होइन बिदा हुन चाहन्छु।
हजुर। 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 हस् त।
तपाईँलाई पनि ह्याप्पी दीपावली भन्न चाहन्छु।
हस्, thank you so much, happy Tihar, stay safe, bye bye.
ल Bye bye.
All right, Pranay Sharmaji हुनुहुन्थ्यो मूलपानीबाट। उहाँले चाहिँ एकदमै रमाइलो गर्नुभयो हामीसँग, देउसी भैलो खेल्नुभयो। तपाईँको घरमा अलि धेरैजना हुनुहुन्छ भने चाहिँ पक्कै पनि we can आज भैली खेल्न सक्छौँ होइन। अब सरकारले इलिगल भनेको छ योपालि भैली खेल्न जान चाहिँ घर घरमा, पक्कै पनि अब पेन्डेमिकलाई मध्यनजर गरेर चाहिँ त्यो गर्नु उचित नै थियो। र त्यही कारणले गर्दा तपाईँहरू पनि घर घर गएर चाहिँ देउसी भैलो नखेलिदिनु हुन म पनि अनुरोध गर्न चाहन्छु, किनभने अहिले चाहिँ हामीले यो साल चाहिँ एकदमै धैर्यपूर्वक एकदमै घरमै बसेर आफ्नो एकदमै निकट परिवारजनसँग मात्रै मनाउनु पर्ने अवस्था छ। त्यही कारणले गर्दा एकदमै सेफ भएर मनाउनु होला, एकदमै धेरै सतर्कताका साथ मनाउनु होला भन्न चाहन्छु। र अभियसली रमाइलो त आफ्नो घर परिवारसँग बसेपछि यसै पनि भइ नै हाल्छ। त्यही कारणले गर्दा अहिलेको लागि चाहिँ हामी अर्को पनि म्युजिकल ब्रेकतर्फ लाग्दैछौँ। Enjoy this beautiful song and we will be right back. Welcome back. Yes, that was our first and last commercial break for today. And you're watching Hello Prime. म आयुषाको साथमा हुनुहुन्छ। आज पनि हरेक साँझ जसरी कल गर्न सक्नुहुन्छ। आज एकदमै तिहारमय भएको छ हाम्रो सेट पनि। पक्कै पनि तपाईँको लाइफ, तपाईँको आजको दिन पनि एकदमै तिहारमय भएको छ होला, एकदमै उज्यालो भइरहेको होला। यहाँहरूलाई फेरि पनि तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु। तर यो भन्दा भन्दै आज लक्ष्मी पूजाको दिन हो। आज लक्ष्मी पूजाको दिन चाहिँ अर्को एउटा इम्पोर्टेन्ट कुरा पनि छ र त्यो भनेको महाकवि लक्ष्मीप्रसाद देवकोटाको आज जन्म जयन्ती रहेको छ। र त्यही अवसरमा चाहिँ म चाहिँ उहाँलाई ट्रिब्युट स्वरूप चाहिँ उहाँको फेभरेट पोएम, मलाई चाहिँ जुन चाहिँ पोएम उहाँको एकदमै धेरै मनपर्छ त्यसबाट चाहिँ 4 लाइन चाहिँ यहाँहरूलाई सुनाउन चाहन्छु। यो पोएमको, यो कविताको टाइटल रहेको छ शून्यमा शून्य सरी। र यसमा चाहिँ उहाँले चाहिँ शून्यमा शून्य सरी कसरी बिलाउनु भएको छ, यस्तै यस्तै कुरा गर्नुभएको छ। र यसको मिनिङ चाहिँ मलाई एकदमै डिप लाग्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मलाई यो पोएमले चाहिँ हाम्रो लाइफ यति मिनिङफुल भए पनि लास्टमा गएर एकदम मिनिङलेस हुन्छ, एकदमै शून्यमा हामी शून्य जसरी नै बिलाउनुपर्छ भन्ने खालको कुरा गर्नुहुन्छ। सो त्यही कारणले गर्दा चाहिँ मलाई यो पोएम चाहिँ एकदमै हार्ट टचिङ लाग्छ। सो तपाईँहरूसँग सेयर गर्न चाहन्छु। लास्टको 4 लाइन मात्रै सेयर गर्छु। संस्कार आफ्नो सब नै गुमाए, म शून्यमा शून्य सरी बिलाएँ, जन्मे म यो स्वर्ग विषय पलाएँ, आखिर खै आखिर भई खाक त्यसै बिलाए। मलाई एकदमै मनपर्ने पोएम हो यो चाहिँ, one of my favorites of all time। जब चाहिँ एकदमै आफूले पर्सु गरिरहेको कुराहरू चाहिँ एकदम अनअटेनेबल लाग्छ, एकदमै आफूले चाहेको कुराहरू मिट हुँदैन, त्यति बेला चाहिँ शून्यमा शून्य सरी बिलायो। जस यो कविता पढ्दाखेरि चाहिँ मलाई एकदमै हल्का फिल हुन्छ। तपाईँहरू पनि यदि लक्ष्मीप्रसाद देवकोटाको कविताहरू कुनै मनपर्छ अथवा उहाँलाई ट्रिब्युट दिन चाहनुहुन्छ भने पनि हामीलाई कविताहरू सुनाउन सक्नुहुन्छ, अथवा आज हामी भैलो खेल्न सक्छौँ। तपाईँहरूले कल गरेर देउसी भैलो खेल्ने कार्यक्रम गर्नुभए पनि हुन्छ, सानोतिनो होइन। सो कल गर्नुहोला, हाम्रो नम्बर्सहरू स्क्रिनमा डिस्प्ले भइरहेका हुन्छन्। र तिहारको आज यमपञ्चकको आज तेस्रो दिन रहेको छ र आज चाहिँ कुकुर तिहार र लक्ष्मी पूजा दुवै एकै दिन परेको छ र यो साल चाहिँ तिहार चाहिँ मङ्सिरमा आएर टुङ्गिन्छ। मङ्सिर 1 गते चाहिँ भाइटिका रहेको छ र एकदमै यो वेदर हेर्दाखेरि चाहिँ मलाई चाहिँ तिहार स्टार्ट हुनु अगाडि नै तिहार सकिसकेको जस्तो लागेको थियो, किनभने वेदर नै तिहार सकिसकेको जस्तो थियो होइन। सो यहाँहरूलाई चाहिँ कस्तो लागिरहेछ यो सालको तिहार अथवा पहिला पहिलाको बेस्ट तिहार मेमोरिजहरू के के छन् होइन? भैलो खेल्न जाँदा, देउसी भैलो खेल्न जाँदाको मेमोरिजहरू पनि सेयर गर्न सक्नुहुन्छ। हाम्रो नम्बर्सहरू स्क्रिनमा डिस्प्ले भइरहेका छन्, कल गर्नुहोस् हामीलाई ल्यान्डलाइनबाट अथवा भाइबरबाट, जसरी भए पनि कल गर्न सक्नुहुन्छ। यही क्रममा देउसी भैलोको कुराकानी गर्न अथवा तिहार विशेष कुराकानी गर्न चाहिँ कोही साथी आइसक्नु भयो, उहाँलाई नै स्वागत गरौँ। हेलो,
भन भन भाइ हो जाउँछु रे ए राम्ररी भन जाउँछु ए।
देउसी रे, नमस्कार, को बोल्नुभयो, कहाँबाट?
नमस्कार, म को होला त?
हजुर,
म को होला त तपाईँसँग कुराकानी गरेको अस्ति नै?
मैले यहाँको नाम नै बिर्सेँ नि, हजुर,
यसबाट आइरहेछ, यसबाट आइरहेको मेरो नाम दिदी।
अलिक क्लियर सुनिएन, कहाँबाट भन्नुभयो?
म वीरगन्जबाट।
वीरगन्जबाट।
SAKSSAM।
सक्षम,
हजुर।
सक्षम वीरगन्जबाट।
हजुर।
कस्तो भइरहेछ तिहार?
राम्रो भइरहेको छ, सबैको घर घरमा झिलिमिली टाङ्या यता।
हजुर,
अनि रङ्गोली बनाएको, धेरै राम्रो भइरहेको, रमाइलो भइरहेको।
धेरै राम्रो भइरहेछ, एकदमै राम्ररी मनाउनु भयो, मलाई एकदमै खुसी लाग्यो यहाँको तिहार।
अनि त्यतातिर झिलिमिली टाङ्नु भएन?
हजुर,
त्यता चाहिँ काठमाडौँतिर झिलिमिली टाङ्गेको छ कि छैन घरमा?
छ सबैतिर झिलिमिली छ, सबै झिलिमिली छ, मानिसहरू पनि चहल पहल पनि बढ्दो छ होइन। हाम्रो सेटमा पनि देख्न सक्नुहुन्छ झिलिमिली बालेको छौँ हामीले, अलि वाइड स्क्रिनमा जाँदाखेरि देख्न सक्नुहुन्छ।
दिदी दिदी, अस्ति मैले भाइबरमा कल गरेको थिएँ है, अनि त्यति बेला किन उठाउनु भएन?
हजुर हजुर, सायद हामीसँग समय पर्याप्त थिएन कि त्यति बेला, अथवा कनेक्सन इस्यु भएर चाहिँ हामीले नउठाएको हुनसक्छ।
होइन, लाइन इन देखाइरहेको थियो है, भाइबरमा फोनै उठाउनु भएन।
हामीले त्यस्तो सायद त्यति बेला अरू कोही कलर हुनुहुन्थ्यो कि यस्तै यस्तै कारणले गर्दा हो, तपाईँसँग कुरा गर्न मन नलागेर होइन है, त्यस्तो नसोच्नुहोस्, हामीले केही टेक्निकल इस्युको कारणले गर्दा हो सक्षमजी। अब अर्कोचोटि कल गर्दा फेरि भाइबरबाट गर्नुहोस् अनि भाइबरबाट लागेन भने ल्यान्डलाइनबाटै गर्नुहोस् न है त।
दिदी, भाइबर भनेको विदेशमा रहनुभएको साथीहरूको लागि हो?
होइन होइन होइन, यहाँ नेपाली साथीहरूले पनि गर्न सक्नुहुन्छ, जोसँग चाहिँ इन्टरनेटको सुविधा छ उहाँहरूले हामीलाई भाइबरबाट कल गर्न सक्नुहुन्छ।
मतलब जोसँग नेट छ त्योसँग भाइबरमा कुरा गर्ने,
हजुर
जोसँग वाइफाई छ त्योसँग भाइबरमा कुरा गर्ने भनेको।
हजुर हुन्छ, यहाँ कल गर्नुहोस्, हामी पक्कै पनि अब टेक्निकल केही एरर्स भएन भने यहाँको कल पक्कै पनि लिने नै छौँ।
अनि दिदी, हेलो प्राइममा नेपाली गीत रोज्न मिल्छ?
हजुर, गीत रोज्न मिल्दैन, तर हामी तपाईँलाई मनपर्ने गीत नै बजाउँछौँ भन्ने हामी पुरा विश्वासमा छौँ त्यो कुरामा चाहिँ।
दिदी?
हजुर
हो, हेलो प्राइमको यो घर अफिस हो?
हजुर,
हेलो प्राइमको यो घर छैन?
हेलो प्राइमसँग घर छैन।
मैले भनेको नि दिदी।
ओके, हजुर हजुर
हेलो, मैले भनेको यो हेलो प्राइमको घर छैन?
हजुर
मैले भनेको नि दिदी, यो हेलो प्राइमको घर छैन?
हजुर, हामी घरमै छौँ, हाम्रो सेट नै हाम्रो घर हो होइन।
ए, अनि त्यो घर सुन्नु न, त्यो घर अफिस हो?
मैले बुझिनँ यहाँको प्रश्न, बुझ्न गाह्रो।
मैले भनेको त्यो घर अफिस हो, हेलो प्राइमको घर अफिस हो।
अफिस नै हो, हामीले अफिसलाई घर जसरी ट्रिट गर्नुपर्छ। जब हामी रिल्याक्स भएर घरमा बसेको जसरी नै आनन्द मनले काम गर्न सक्छौँ तब अफिस नै घर जस्तो हुन्छ। त्यही भएर म अफिस भन्न चाहन्न, घर नै हो।
त्यही त। यहाँ त एकदमै रमाइलो भइरह्यो, यहाँ झिलिमिली टाँगेर सबैको घरमा कोही कोही पटाका पड्काइरहन्।
हजुर, पटाका पड्काइरहनु भएको छ?
कोही कोही पटाका पड्काइरहेको छ।
धेरै बाहिर यसो भिडभाडमा चाहिँ नजानु होला है सक्षम।
अब यहाँ झ्याउसी खेल्ने सामाजिक दूरी कायम गरेर मास्क लगाएर।
मास्क लगाएर सेनिटाइज गरेर एकदम दूरी अरूसँग परे बस्नुपर्छ। जसरी मैले एउटा कोट देखेको थिएँ कि फेसबुकमा, तपाईँलाई पनि कोरोना भएको छ र वरिपरिको सबैलाई कोरोना भएको छ, जसरी एकअर्कालाई ट्रिट गर्नुहोस्, कसैलाई कोरोना सर्दैन भन्नुभएको थियो होइन। सायद त्यही नै अप्लाई गर्नुपर्छ होला हामीले चाहिँ अहिले, किन भन्दा सबैसँग सामाजिक दूरी राखेर अलिकति मास्क, अलिकति सतर्कताका साथ।
दिदी,
हजुर,
फेसबुक लाइभमा हेलो प्राइम आउँछ?
आउँछ आउँछ, फेसबुक लाइभमा पनि आउँछ, युट्युबमा पनि बेलुका हामी अपलोड गर्ने गर्छौँ। फेसबुक लाइभबाट पनि हेर्न सक्नुहुन्छ, फेसबुक युट्युबबाट पनि।
के लेख्नुपर्छ?
हजुर,
के लेख्नुपर्छ?
प्राइम टाइम्स HD भनेर सर्च गर्नुहोस्, प्राइम टाइम्स टेलिभिजन भनेर सर्च गर्नुहोस् फेसबुकमा, त्यसपछि प्राइम टाइम्सको पेजमा देख्न सक्नुहुन्छ। साथसाथै हेलो प्राइमको पनि फेसबुक पेज छ, हेलो प्राइमको पनि फेसबुक पेज लाइक गरिदिनु होला, त्यहाँबाट पनि हामी लाइभ जान्छौँ। सो दुइटै पेजबाट एक्सेस गर्न सक्नुहुन्छ, अथवा तपाईँले युट्युबबाट हेर्न चाहनुहुन्छ भने प्राइम टाइम्स HD भनेर युट्युबमा सर्च गर्नुहोस्। प्राइम, हजुर,
दिदी, युट्युबमा गीत आउँछ हेलो प्राइमको?
गीत चाहिँ आउँदैन, तर हामी होल सो चाहिँ तपाईँले बोलेको आयो हुँदैन, तपाईँलाई तपाईँ आफूले कुरा गरेको आयो हुँदैन।
मैले बोलेको युट्युबमा आउँछ,
आउँछ आउँछ,
गीत आउँदैन।
गीत चाहिँ आउँदैन
ए
है।
अनि तपाईँलाई तिहारको हार्दिक मङ्गलमय शुभकामना।
यहाँलाई पनि धेरै धेरै शुभकामना, कल गर्दै गर्नुहोला।
र हेलो प्राइमको सम्पूर्ण नेपालीहरूलाई सम्पूर्णलाई शुभकामना तिहारको।
हस्, यहाँलाई पनि धेरै धेरै शुभकामना, सधैँ कल गर्दै गर्नुहोला है त। हस् त, bye bye, happy Tihar, stay safe,
Bye bye, happy Tihar.
bye bye. All right, he was one very curious caller from Birgunj. उहाँले चाहिँ धेरै प्रश्नहरू सोध्नुभयो, मैले चाहिँ केही सोध्दै पाइनँ ला। एनिवे, I hope उहाँको तिहार चाहिँ केही रमाइलो भइरहेको होला। एनिवे, यस, उहाँले भन्नुभयो अनुसार त रमाइलो भइरहेको थियो। एनिवे, तपाईँले पनि यस्तै गरी कल गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो प्रश्नहरू पनि राख्न सक्नुहुन्छ र म पनि तपाईँहरूलाई पक्कै पनि प्रश्नहरू सोध्ने नै छु। र तिहार कसरी मनाउँदै हुनुहुन्छ, देउसी भैलोको मेमोरिजहरू सेयर गर्न सक्नुहुन्छ। अब हामी फेरि पनि अर्को गीततर्फ लाग्दैछौँ। यो गीतपछि चाहिँ हामी देउसी भैलोको मेमोरिजहरू सेयर गर्छौँ होइन। म पनि केही सेयर गर्ने नै छु, एकदमै फेसिनेटिङ मेमोरी छ मेरो पनि। So after this song I'll be sharing my special memory of Deusi Bhailo. So stay with us, don't go anywhere, we will be right back. Welcome back. That was one very uplifting song. We hope you guys had a great time watching the song. हेर्दै हुनुहुन्छ Prime Times HD and this is Hello Prime. र म आयुषाको साथमा हुनुहुन्छ। आज चाहिँ हामी तिहार विशेष नै कुराकानी गर्दैछौँ होइन। र तिहार विशेष कुराकानी गर्दाखेरि चाहिँ देउसी भैलो यताउति तिहार कसरी मनाउँदै हुनुहुन्छ यही विषयमा कुराकानी हुँदैछ। अहिलेको लागि कोही साथी हुनुहुन्छ फोन लाइनमा, उहाँसँगै कुराकानी गरौँ। हेलो हेलो हेलो, नमस्ते। Alright, hello, okay, केही टेक्निकल डिफिकल्टी भएको छ। एनिवे, तिहारकै कुराकानी हुँदाखेरि चाहिँ पहिला पहिला जुन हिसाबमा पटेकाहरू पड्काइन्थ्यो, पटाकाहरू पड्काइन्थ्यो, त्यो हिसाबमा चाहिँ अहिले कम भएको देख्दाखेरि चाहिँ मलाई निकै खुसी लाग्छ होइन। किन भन्दा हरेक वर्ष तिहारपछि चाहिँ काहीँ आगो लाग्यो, काहीँ पटेकाले गर्दा यतिजनाको ज्यान गयो भन्ने खालको न्युजहरू सुन्नु पर्थ्यो। र साथसाथै हामी तिहारमा जुन एनिमल्सहरूलाई सेलिब्रेट गर्छौँ, कागलाई अथवा कुकुरलाई अथवा गाई पूजा गर्छौँ, गोरु पूजा गर्छौँ होइन, यी सबै कुराहरूलाई चाहिँ कन्ट्राडिक्ट गर्छ कि यदि पटाका पड्काउने हो भने चाहिँ यी सबै कुराहरू चाहिँ कन्ट्राडिक्ट गर्छ। किनभने पटाका पड्काउँदाखेरि चाहिँ एनिमल्सहरूलाई चाहिँ त्यो कुराले एकदमै धेरै इफेक्ट गरिरहेको हुन्छ। हामी ह्युमन्सलाई पो एकछिनको लागि ब्लास्ट हुन्छ, एकदम प्रिटी लाइट्स होइन, एकदमै साउन्ड पनि अब एकदमै एक्साइटिङ हुन्छ होला, तर for them it's really scary. त्यही भएर चाहिँ पटेका नपड्काएको चाहिँ मलाई एकदमै ठिक लाग्छ। एनिवे, फर now कोही साथी हुनुहुन्छ अहिले फोन लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो
दीपावलीलाई चाड मान्दै आइम हामी देउसी खेल्दै मानु पर्को दाजु र भाइ हो।
हेलो, को बोल्नुभयो कहाँबाट?
दीपावलीलाई चाड मान्दै आइम हामी देउसी खेल्दै मानु परेको दाजु र भाइ हो।
ओके,
हजुर नमस्कार।
नमस्कार, को बोल्नुभयो कहाँबाट?
हजुर, 5 कुमारी 3बाट वीरेन्द्र केसी।
वीरेन्द्र केसी।
हजुर,
ह्याप्पी तिहार वीरेन्द्रजी,
thank you. हजुरलाई पनि ह्याप्पी तिहार है त।
कस्तो भइरहेछ त तिहार यहाँको?
एकदम भनौँ न अब राम्रै भइरहेको छ एकदम। अब पहिलाको जस्तो नभए तापनि अब त्यस्तै हो भन्नुपर्छ।
चाडबाडको माहौल नै रमाइलो हुन्छ है, पहिला जस्तो नभए पनि केही खल्लो भए पनि रमाइलो, अर्कै खालको रमाइलो लाग्छ है।
हजुर, पक्कै पनि।
अनि यो साल के के सतर्कताका साथ तिहार मनाउँदै हुनुहुन्छ, कसरी मनाउँदै हुनुहुन्छ, पहिलाको सालहरूभन्दा कस्तो फरक छ त यो सालको तिहार?
अब पहिलाको हेरी त अब जस्तो मानिलिउँ होइन, अब टाढाको अब चेलीबेटीहरू अलिक टाढा टाढालाई नबोलाउने, नजिक नजिकको बोलाएर तिहार मनाउने होइन, अब खासै भिडभाड नचाहने त्यस्तो भन्नुपर्छ।
हजुर। हजुर। अनि यहाँलाई चाहिँ यो साल तिहारमा चाहिँ एकदमै खल्लो महसुस भएको छ कि ठिकै छ यो साल धैर्य गर्छु, अर्को साल चाहिँ एकदमै रमाइलोसँग मनाउँछु भन्ने के छ त यहाँको विचार चाहिँ?
सोच चाहिँ मेरो अर्को साल नै रमाइलो गर्छु भन्ने सोच छ भनौँ न।
रमाइलो गर्छु भन्ने सोच छ है। एनिवे, यहाँ चाहिँ देउसी भैलो खेल्न जानुभएको अथवा यस्तै केही एक्सपिरियन्स छ त यहाँको एकदमै रमाइलो, अथवा सानो हुँदाखेरि चाहिँ देउसी भैलो खेल्न जानुहुन्थ्यो अनि अहिले छोडेको, अथवा देउसी भैलो सम्बन्धित के यस्तो रमाइलो मेमोरी छ त यहाँको?
हल्का फल्का भन्नुपर्छ, पहिलाको चाहिँ यसो हल्का फल्का नै भन्नुपर्छ, त्यति साह्रो चाहिँ छैन होइन। अब त्यस्तो चाहिँ अब अलिक भइएन भन्नु।
हजुर। अनि यहाँलाई चाहिँ तिहारको चाहिँ सबैभन्दा विशेष लाग्ने, तिहारमा सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो?
मनपर्ने कुरा भन्नुपर्दा नै अब चेलीबेटीहरूसँग बसेर टिका लाउनु नै सबैभन्दा खुसी थियो। अनि अर्को लाग्छ मलाई देउसीरे खेल्न अलिकति रमाइलो लाग्छ भनौँ।
हजुर, एकदमै राम्रो कुरा गर्नुभयो। सायद यहाँको कुरासँग धेरैजना दर्शकले अग्री पनि गर्नुहुन्छ होला। तर धेरैजनाको चाहिँ मैले सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ, तिहारको सबैभन्दा मनपर्ने कुरा चाहिँ मलाई लाइटहरू हो, उज्यालो हुन्छ, राति अँध्यारोमा हामी दीप प्रज्वलन गर्छौँ होइन, दीपावली मनाउँछौँ, त्यही चाहिँ मनपर्छ भनेर भन्नुहुन्थ्यो। यहाँलाई चाहिँ त्यो चाहिँ कस्तो लाग्छ?
मलाई त्यो भन्दा पनि विशेष त मैले नै भने नि, अघि पनि भने, जबसम्म हामी दिदीभाइसँग बसेर रमाइलो गरेर टिका लगाउँछ त्यही नै सबैभन्दा ठुलो कुरो त्यो जस्तो लाग्छ होइन।
हजुर।
त्यस पछाडि चाहिँ अब हल्का फल्का त्यसलाई पनि अब नराम्रो नभनेर पनि राम्रो खुसी लाग्छ भन्नुपर्छ।
राइट, यस, अभियसली आफ्नो साथ आफ्नो परिवारजनसँग भेटघाट हुनु नै सबैभन्दा ठुलो कुरा हो। स्पेसली दिदीभाइ दाजुबहिनीहरूको रिलेसन त झनै स्पेसल हुन्छ। Thank you so much Birendra, call गरिदिनु भयो यहाँले, कल गर्दै गर्नुहोला। Bye.
Bye.
Happy Tihar. Anyway, yes, you're watching Hello Prime र हेलो प्राइममा हामीले आज तिहार विशेष कुराकानी गर्यौँ। देख्न सक्नुहुन्छ हाम्रो सेटमा पनि तिहार लागेको छ। पक्कै पनि तपाईँको लाइफमा पनि तपाईँको आजको दिन पनि एकदमै उज्यालो, एकदमै रमाइलो भइरहेको होला। पक्कै पनि यो साल अरू सालहरू जति रमाइलो, अरू सालहरू जति उज्यालो नहुन सक्छ, तर हामीले यो साल चाहिँ एकदमै धेरै धैर्य गर्नुपर्ने जरुरी नै छ। हामीले यो साल धैर्य गऱ्यौँ भने मात्रै अर्को सालको तिहारमा चाहिँ हामीले फुल अन पहिला जसरी नै मनाउन गर्न सक्ने अवस्थामा पुग्न सक्छौँ। त्यही भएर एकदमै सेफ भएर एकदमै सतर्कताका साथ चाहिँ चाडबाडहरू मनाउनु होला, धेरै भिडभाड नगरिदिनु होला, मास्क लगाउनु होला, अनिवार्य रूपमा मास्क लगाउनु होला, सेनिटाइज गर्नु होला आफ्नो हातहरू, अनि बेला बेलामा हात धुने अथवा धेरै टाढाको रिलेटिभहरू भेट्न नजाने, निकटमा जो जो हुनुहुन्छ उहाँहरूसँग मात्रै तिहार मनाइदिनु होला भन्दै I think it's time that we have to say goodbye for today. तर तपाईँहरू कतै नजानुहोला, Prime Times HD is right here for you always. Stay safe, be safe, have a wonderful Tihar ahead, have a lovely time ahead. Bye bye.